सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
भनेर थुप्रै साथीहरू विज्ञापन खोलिसकेपछि सबै नेपालीको शिक्षक बाहेक अरू आउनु भएन। विद्यार्थी भाइ बहिनीहरूलाई भनेको तपाईँ इङ्ग्लिस पढ्नुभयो, साइन्स पढ्नुभयो, म्याथ पढ्नुभयो भने तपाईँलाई खोज्छन्, अलि मेहनत गर्नुभयो भने खोज्छन्। तर सबैले नेपाली मात्र पढेर सजिलो त हुन्छ, पास त हुनु होला। तर 4-5 ठाउँ जाने बेला ए यो पनि नेपाली रहेछ, यो पनि नेपाली रहेछ भन्ने खालको हुन्छ। यामा पर्ने कि होइन, त्यो भाइलाई छोप्नुपर्छ, त्योलाई छोपेन भने अर्कोले लैदिन्छ भन्नेमा पर्ने भन्ने कुरा तपाईँले सोच्ने बेला आएको छ। तपाईँको शिक्षा क्षेत्रमा यत्रो योगदान गर्ने, आफ्नो छोराछोरी जस्तै गरेर काम गराएर अगाडि बढाउने शिक्षकले कहिल्यै पनि नराम्रो सल्लाह दिनुहुन्न। त्यसो भएको कारणले अनि अर्को कुरा, यी विद्यार्थीहरूलाई मेरोमा राख्ने हो, हाम्रो कञ्चनमा राख्ने हो भने पढ्ने खालको नयाँ खालको व्यवस्था हाम्रो स्कुलमा छ कि छैन? आज 4वटा एसी चल्यो, कसैलाई गर्मी भएन, हामी कुर्ची छ, पछाडि फर्म भएको कुर्ची छ, त्यो कुर्चीमा विद्यार्थी भाइ बहिनीहरू बस्ने कुर्ची काटी उक्किएको छ कि छैन, त्यो हामीले बनायौँ कि बनाएनौँ भनेर हामी सबैले सोच्ने बेला हो। जब फेसिलिटी हुन्छ, जब त्यहाँ बस्ने आनन्द हुन्छ, पढ्ने वातावरण मैत्री हुन्छ, बल्ल विद्यार्थी आफै खोज्दै जान्छन्। विद्यार्थीका अहिले बुझ्ने भइसके विद्यार्थीहरू एसई दिइसके। त्यसो भएको कारणले गर्दा अरू स्कुलमा हेर्दाखेरि कस्तो छ, मेरो स्कुल कस्तो होस् भन्ने चाहन्छ भन्ने तरिकाबाट विद्यार्थीको मनोभावना अनुसार पनि अगाडि जान हामी जरुरी छ। र कञ्चन गाउँपालिकाभित्र रहेको सामुदायिक संस्थागत विद्यालय 31वटा विद्यालयहरू छन्, जसमध्ये 13-15वटा कतिवटा हाम्रो यो मावि भयो, +2 त्यस्तै छन्। ती विद्यालयहरूको शैक्षिक गुणस्तरतालाई अगाडि बढाउनको लागि त्यहाँको बसाइ कस्तो खालको छ भन्ने कुरामा हामी एकदम सूक्ष्म तरिकाबाट अध्ययन गरेर भ्याइसकेको अवस्था छ। कसैको पङ्खा छैन, एउटा पङ्खा घुम्छ, लखर लखर घुम्छ, बिस्तारै घुम्छ, शिक्षकले पसिना काटेछ, यतातिर म्याडम छ भने बाक्लो साडी हुँदो रहेछ, त बाक्लो साडीमा कति गर्मी भयो होला चैत वैशाखमा। यी कुराहरू सम्झिन पर्ने अवस्था छ। जब हामीले सम्झिन्छौँ तब बल्ल विद्यार्थी आउँछन्, विद्यार्थी आउँछन्। विद्यार्थी किन आउने भनेर भन्दा हामी पनि जहाँको बसाइ राम्रो छ त्यही कुर्सीमा गएर बस्छौँ। कसै नराम्रो कुर्सीमा गएर बस्छ, पङ्खा नआउने ठाउँमा कोही बस्छ, एसी नआउने ठाउँमा बस्दैन मान्छे पनि अहिलेको जमानामा। त्यसो भएको कारणले गर्दा यी यी कुरा हामीले सुधार्ने जाने हो। हामी गाउँपालिकाबाट सुधार्नेछौँ, गरिरहेको छौँ। र बजेट माग्ने विषयमा सार्वजनिक विद्यालय सामुदायिक विद्यालयहरूको प्रभाव पनि हुनुहुन्छ, व्यवस्थापन समितिका साथीहरू थुप्रै आउनुभएको छ, शिक्षकहरू आउनुभएको छ, कतिपय विद्यार्थी साथीहरू पनि आउनुभएको छ। तपाईँको बुवा आमाले, तपाईँको दाजुभाइले तपाईँको स्कुलको लागि पैसा माग्दैनन्, माग्न आउँछ हेड सर आउँछ, विद्यालय व्यवस्थापन समितिको मान्छे आउँछ, अरू आउँदैन। अनि स्कुल बन्छ? बन्दैन। तपाईँहरू आउनु पर्यो। अब आमा समूहको भवनमा कति दिन बस्नुहुन्छ, क्लबको कार्यक्रम कति दिन गर्नुहुन्छ? दिनदिनै बिहानदेखि बेलुकासम्म त्यही स्कुलमा गएको छ, 10 बजीदेखि 4 बजीसम्म, त्यसको बजेटको त वास्तै छैन। अनि मेरो यो ठिक भएन, ऊ ठिक भएन भनेर जताकतै लेखिदिने, जताकतै गर्दा बजेट माग्ने बेला माग्ने मान्छे हुन्न। हेड सर आउनुभयो भने आउनुभयो, विद्यालय व्यवस्थापन समितिको कोही टाटो अध्यक्ष रहेछ भने त्यो आउँछ, नत्र कोही पनि आउँदैन। त्यसो भएको भएर विद्यार्थी भाइ बहिनीहरू, तपाईँ आमा बन्ने हो, भोलि छोरा बा बन्ने हो, समाज अगाडि बढाउने हो, भोलि छोराछोरी पाइसकेपछि फेरि आफ्नो भविष्य बनाउनको लागि जसरी आफ्नो बुवा आमाले तपाईँको भविष्य बनाउनको लागि स्कुल पठाउनु भएको छ, त्यस्तरी तपाईँहरूले पनि, तपाईँहरूको पनि दायित्व हो। तपाईँहरूको भाइ बहिनीहरू त्यहाँ पढेका छन्, ती भाइ बहिनीहरू पढेको भाइ बहिनीहरूलाई बनाउनको लागि तपाईँहरूको पनि त्यत्तिकै इफोर्ट चाहिन्छ। माग एकातिर सप्लाई एकातिर कहिले पनि हुँदैन, यो इकोनोमिक्सको रुल्स होइन। जता धेरै माग हुन्छ, जता धेरै डिमान्ड हुन्छ, त्यता धेरै सप्लाई हुन्छ। त्यसो भएको कारणले अब हाम्रो सामुदायिक विद्यालय 19वटा छन्। 19वटा विद्यालय मध्येबाट कति माविका सरहरू आउनुभएको छ, कति सम्मानित हुनुभएको छ, 100% ल्याउनु भएको छ, तपाईँहरूलाई पनि बधाई छ। र सँगसँगै अब तपाईँको माग स्कुल केन्द्रित हुन जरुरी छ। तपाईँ गाउँ समाजको आइकोनिक पर्सन हो, तपाईँहरू समाजको एउटा प्रतिष्ठित व्यक्तिहरू हो। तपाईँहरूले मोटिभेसन गर्नुभयो भने समाज परिवर्तनको लागि सम्भव छ। र अहिले यस्तो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष पाएको छौँ जसले शिक्षालाई बलियो गराउनुपर्छ। बिना शिक्षा हामीले परिवर्तन सम्भव छैन। हाम्रो सम्पत्ति भने पनि, हाम्रो अगाडि बढ्ने धन भने पनि, जे भने पनि शिक्षा हो। शिक्षालाई महत्त्वपूर्णका साथ अगाडि बढाउने भन्ने कुरा छ। त्यसो भएको कारणले गर्दा तपाईँहरूको माग त्यही अनुसार हुनेछ र तपाईँहरूले गरेको सफलताको श्रेय पनि हामीले लिने हो।
र असफलता भएको कमजोरी पनि हामीले गर्ने हो। हाम्रो पनि केही कमजोरीहरू छन् जसको कारणले गर्दा रिजल्ट आएन। प्रगतिको मात्र हामीले काँध थाप्ने, हामीले ताज पहिरिने र के भन्छन् रिजल्ट राम्रो भएन या कुनै कारणले खस्कियो भने औँला उता देखाउने होइन, हामीले लिने हो। र सामाजिक विकास संयोजकको नाताले मैले त्यसको जस पनि अपजस पनि तपाईहरूले भोग्नु परेको समस्याको त्यसको पनि सबै कुरा मैले लिने बाचा गर्दै र अबको लागि शिक्षा क्षेत्रलाई कसरी बलियो गराउने, कुन ढङ्गबाट जाने हामीले भन्ने मात्र हो, तपाईँलाई वातावरण गराउने हो। तपाईँ खुसी साथ काम गर्नुहोस्, कुनै पनि दखलन्दाजी हुने छैन। त्यस्तो भयो भने हात हातमा पत्रकार छन्, मोबाइलमा छ, सबै कुरा छ, तपाईँले ड्याङ्ग लेखिदिनुहोस्। कसैले मैले तपाईँलाई प्रेसर दिएँ भने मलाई लेख्दैमा मेरो के जान्छ, तपाईँको के जान्छ, कसले के बिगार्न सक्छ? बिगार्ने भए धेरैले धेरै बिगार्थे। त्यसो भएको कारणले गर्दा डरायो भने हार्ने हो। त्यसो भएको कारणले गर्दा हिम्मतका साथ जानुहुनेछ, जुन उद्देश्यका साथ हुनुहुन्छ। शिक्षक वर्ग भनेको पढाउने हो, समाज परिवर्तन गर्नको लागि एउटा आयाम हो। तपाईँले राम्रो तरिकाले गर्नुभयो भने तपाईँको नाम सम्झिनेछन्, जब विद्यार्थीले नाम सम्झिनेछन् तपाईँ त्यसै सफल हुनुहुनेछ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।